नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा कार्यकारी आदेशपछि संसारभरबाट अमेरिका प्रवेश गर्न चाहने शरणार्थीको यात्रा प्रभावित भएको छ। यही मेसोमा पूर्वी नेपालबाट विगत 8 वर्षदेखि अमेरिका पुनर्वास भइरहेका भुटानी शरणार्थीको पुनर्वास हाललाई स्थगित भएको छ। यही कारण हो बेलडाँगी 1 शरणार्थी शिविरकी कलीमाया मगरको 6 जनाको परिवारको पुनर्वासको लागि उचालिएको पाइलो रोकिएको।
भोलि गएर ल पठाउनु भनिसक्दा चाहिँ तपाईँहरूलाई हामी तुरुन्त बोलाएर तपाईँहरूको फर्स्ट फ्लाइटमा नै हामी पठाउन सक्छौँ। अहिलेको लागि चाहिँ स्थगित गरिएको छ। अब यस्तो यस्तो कारणले, जस्ट अब उहाँको चाहिँ जुन राष्ट्रपतिले नै यस्तो यस्तो गरेको हुनाले गर्दाखेरि चाहिँ रोकेको हुनाले चाहिँ हामीले यसरी गरेको। अहिले 10 बजी मात्रै उहाँहरूले चाहिँ हामीलाई चाहिँ यस्तो खालको डिसिसन दिनुभएको छ। त्यो कारणले गर्दा तपाईँहरूलाई रोकिएको भनेर भन्नुभयो।
नयाँ भविष्य खोज्दै अमेरिका जान चाहने भुटानी अझै केही हजारको सङ्ख्यामा यहाँका शिविरमा छन्। बितेको 8 वर्षमा पुनर्वास भएर 8 पश्चिमी मुलुक गएका 1,07,000 भुटानी मध्ये 87% अर्थात् 92,000 भन्दा बढी त अमेरिका मात्र गएका छन्। यसअघि अमेरिका गइसकेका आफन्तको बाटो पहिल्याउँदै अमेरिका जान चाहनेहरू मध्येकी एकजना 75 वर्षीय धनमाया मगर पनि हुनुहुन्थ्यो।
खै कसरी रोक्यो सर, मलाई त्यो थाहा छैन अब कसरी रोक्यो।
को को जाँदै हुनुहुन्छ यहाँबाट?
मेरो 6 जनाको परिवार छ।
अनि उहाँ चाहिँ को को छन् तपाईँका आफन्तहरू?
छोरीहरू छ, भान्जा भान्जीहरू छ, नाता नातिनी छ। जानु चाहिँ आँटेको छ तर रोकियो नि, खै किन रोक्यो थाहै छैन।
भुटानी शरणार्थीलाई पुनर्वास गराइरहेका संयुक्त राष्ट्रसङ्घीय शरणार्थी आयोग र अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठन आइओएमका दमकस्थित अधिकारीहरूले यो स्थगन कहिलेसम्मका लागि हो भन्ने प्रश्नको आधिकारिक जवाफ दिएका छैनन्। पुनर्वासमा उड्नु एक दिन अघि गरिने अन्तिम स्वास्थ्य जाँचको दिन पुनर्वास स्थगन भएको सुन्दा शरणार्थीमा चिन्ता थपिनु स्वाभाविकै भयो।
हामी 6 जनाको परिवार हो, भ्रमण जाने हो।
को को छन् त्यहाँ तपाईँका आफन्तहरू?
मेरो नन्द नन्दे भाइ हुनुहुन्छ।
8 वर्ष अघि तात्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीले यही बेलडाँगी 1 शिविरमा भुटानी शरणार्थीलाई ठूलो सङ्ख्यामा पुनर्वास गराउन आफ्नो मुलुक तयार रहेको बताएका थिए। 2 दशक जतिको अनिश्चयपूर्ण शिविरवासले दिक्क धेरै शरणार्थी नयाँ मुलुकमा भविष्य खोज्दै जान इच्छुक देखिएका थिए।